हाम्रो सबैजनाको लागि एउटा general eye checkup routinely yearly चाहिँ उहाँहरूले आफ्नो आँखाको परीक्षण गर्नुभएको चाहिँ एभ्री इयर गर्नुभएको राम्रो। अझै डायबिटिक, हाइपरटेन्सिभ हुनुहुन्छ पेसेन्टहरूले चाहिँ अब जुन मिडियामा मार्केटिङ बढी भएर आउँछ त्यही सुनिराख्नुहुन्छ होइन, त्यसले गर्दा यो कन्टुरा गरिदिनु या यो गरिदिनु यो गरिदिनु भनेर आउनुहुन्छ। तर त्यो चाहिँ पेसेन्टहरूले, दर्शकहरूले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको डक्टर साहबहरूले तपाईँको आँखामा कुन सर्जरी उपयुक्त हुन्छ, त्यो कुन सर्जरी राम्रो हुन्छ तपाईँको आँखाको लागि त्यो नै रेकमेन्ड गर्नुहुन्छ भनेर त्यो चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर।
बच्चा बच्चीले आँखा चाहिँ कम देखिरहेको थाहा हुँदैन हामीहरूलाई, त्यसैले हामीहरूले बच्चा बच्ची 2-3 वर्ष हुने बित्तिकैदेखि नै आँखा चेक गराउनु पर्छ। त्यो चाहिँ आँखा चेक गर्दा उसको आँखाको कन्डिसन चस्मा लगाउनु पर्ने खालको हो कि होइन भनेर पहिले थाहा हुन्छ।
डाक्टर साहब नमस्कार।
नमस्ते,
पोडकास्ट विथ डाक्टर हेम कार्यक्रममा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब आज हाम्रो विषय अत्याधिक इन्ट्रेस्टिङ यो अर्थमा छ कि मान्छेहरूलाई भइराखेको भ्रम, एउटा खालको सर्जरी जुन हजुर त्यसको एक्सपर्ट हो, ल्यासिक सर्जरी, यो सर्जरीले चस्मा लाउन नपर्ने बनाउँछ बिरामीलाई भन्ने कुरा छ। अब यसको भ्रम के हुन्, यो सत्य हो अथवा यसको अब हजुरले तथ्याङ्कमै मलाई भन्न सक्नुहुन्छ। सुरु गरौँ, रिफ्र्याक्टिभ सर्जरी भनेको चाहिँ के हो डाक्टर साहब?
रिफ्र्याक्टिभ सर्जरी भनेको हामीले आँखाको नानीमा लेजरको प्रयोग गरेर चस्मा हटाइदिने सर्जरी हो।
हजुर
अब आँखाको नानीमा लेजर प्रयोग गर्दाखेरि कुनै आँखामा चाहिँ हामीले लेजरले त्यो आँखाको नानीलाई फ्ल्याट बनाउँछौँ भने कुनै आँखामा हामीले लेजर प्रयोग गरेर आँखाको नानीलाई अझ चुच्चो बनाउँछौँ। त्यसले गर्दाखेरि पेसेन्टहरूले चस्मा लगाउनै पर्दैन, विदाउट ग्लासेस नै उहाँहरूले एकदम राम्रो देख्नुहुन्छ।
हजुर,
अनि यो नै रिफ्र्याक्टिभ लेजर I surgery हो।
Okay. Refractive laser eye surgery र ल्यासिक सर्जरीमा के फरक छ या उस्तै हो?
अब लेजर I सर्जरीमा विभिन्न किसिमका सर्जरी हुन्छन् अनि लेसिक भनेको चाहिँ एउटा प्रकार अफ रिफ्र्याक्टिभ सर्जरी हो। अब लेसिक भन्दैमा हामीले त्यो मात्रै रिफ्र्याक्टिभ सर्जरी हो भन्न मिल्दैन।
ओके ओके। अन्य अन्य प्रकारका लेजर सर्जरी जुन नेपालमा चलिरहेका छन् त्यस्तो केही छ?
यहाँ धेरै किसिमका लेजर I surgery छन्, तर विश्वमा चाहिँ खास लेजर I surgery भनेको दुई प्रकारका मात्र हुन्छन्। एउटा चाहिँ फेम्टो लेजर भनेर हुन्छ अनि एउटा एक्जाइमर लेजर भनेर हुन्छ।
हजुर,
फेम्टो लेजरमा चाहिँ हामीले पढ्ने भनेको स्माइल, स्मार्ट साइट भनेर पर्छ भने एक्जाइमर लेजरमा लेसिक, पिआरके, स्मार्ट सर्फेस भनेर पर्छ। अनि यी सबै सर्जरीहरू नेपालमा उपलब्ध छन्।
ओके। यो वास्तवमा यो सर्जरी नेपालमा कहिलेबाट सुरुवात भएको हो?
हाम्रो नेपालमा सुरुवात भएको लगभग 2012 सालदेखि सुरु भयो, 12 साल, लगभग 15 वर्ष जति भइसक्यो, 15-16 वर्ष।
2012। ओके, ठिक छ। अनि यो अपरेसन गरेपछि साँच्चीकै मान्छेले चस्मा लाउनु पर्दैन?
पर्दैन नि हजुर, पर्दैन, लगाउनै पर्दैन चस्मा।
ल, कारण के होला? यो सर्जरी कसरी गरिन्छ अथवा बेसिक हाम्रो सामान्य भाषामा हाम्रो साधारण श्रोताहरूले बुझ्ने गरेर कसरी चाहिँ चस्मा हट्छ यो सर्जरी गरेपछि?
अब नर्मली चस्मा आउने भनेको हाम्रो आँखाको सेप, आँखाको नानीको सेप, आँखाको आकार, आँखाको साइजले गर्दा चस्मा आउने हो। अब जस्तो हामीले माइनस पावरको लगाउनु भएको मान्छेहरू देख्छौँ, उहाँहरूको आँखाको यो आइबलको सेप नै ठुलो हुन्छ कि, त्यसले गर्दाखेरि लाइट चाहिँ हाम्रो जुन आँखाको रेटिनामा पर्नुपर्ने त्यो रेटिनामा नपरेर त्योभन्दा अगाडि पर्न जान्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले सफा देख्नुहुन्न। अनि अर्को भनेको चाहिँ हाम्रो प्लस पावरको मान्छेहरूको आँखाको आइबल चाहिँ सानो हुन्छ, त्यसले गर्दा लाइट रेजहरू रेटिनामा नपरिकन आइबलभन्दा पछाडि जान्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सफा नदेख्ने हो। अनि हामीले गर्न मिल्ने भनेको आँखाको नानीको सेप चेन्ज गरेर त्यो नानीको सेप चेन्ज गर्दा के हुन्छ भन्दा लाइट रेजलाई हामीले रेटिनामा सिधै पुर्याइदिन सक्छौँ। जस्तो प्लस पावरको मानिसहरूकोमा लेजर गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले लाइट रेजलाई चाहिँ रेटिनामा पुर्याउनको लागि तपाईँको यो कर्नियालाई चुच्चो बनाइदिन्छौँ।
ओके
चुच्चो बनाइदिइसकेपछि के हुन्छ भन्दा लाइट रेजहरू पछाडि गइरहेको लाइट रेजलाई चाहिँ अगाडि रेटिनामा आइपुग्छ। अनि अर्को भनेको धेरै जसो माइनस पावरको मानिसहरू हुनुहुन्छ, उहाँहरूको कर्नियालाई चाहिँ हामीले फ्ल्याट बनाइदिन्छौँ। हजुर, फ्ल्याट बनाउँदाखेरि चाहिँ त्यो लाइट रेजहरू रेटिनामा पुग्छ, त्यही कारणले गर्दाखेरि उहाँहरूले चस्मा बिनै सफा देख्नुहुन्छ।
ओके। हजुरले भन्दै गर्दा मलाई पनि एउटा सायद भ्रम थियो, यो प्लस पावरलाई पनि प्रयोग गर्न सकियो, सकियो, माइनस पावरलाई पनि सकियो र सिलिन्ड्रिकल पावरलाई पनि सकियो सकियो।
सकियो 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 हजुर,
ओके, तिनै प्रकारका पावरहरू एउटै उपचार विधिबाट।
गर्न सकियो।
Okay, thank you so much यसको लागि। र योसँग सम्बन्धित अन्य प्रश्नहरू, के सबै चस्मा लगाउने मान्छेले यो सर्जरी गर्न मिल्छ?
सबैले गर्न मिल्छ भन्ने हुँदैन, किन भन्दा हाम्रो एउटा एक्सटेन्सिभ कम्प्रिहेन्सिभ टेस्ट हुन्छ आँखाको, त्यो टेस्टहरूमा पास हुनुभयो, त्यो टेस्टहरूमा एलिजिबल हुनुभयो भने मात्र लेजर I surgery गर्न मिल्छ।
हजुर हजुर
अब सबैजनाले चाहिँ लेजर गर्न मिल्ने एलिजिबिलिटी क्राइटेरिया चाहिँ पुरा गर्नु हुँदैन। हाम्रो नर्मली हामीले आउनुभएको पेसेन्टहरूको आँखाको कर्नियाको स्क्यान गर्छौँ।
हजुर
कर्नियाको स्क्यान भनेको हाम्रो आँखाको नानीको सेप कस्तो छ, थिकनेस कतिको छ, त्यो सबै हेर्छौँ। अब थिकनेस एकदम पातलो छ भने पनि लेजर सर्जरी गर्न मिलेन, सेप अलिक असिमेट्रिकल सेप छ भने पनि सर्जरी गर्न मिलेन।
हजुर।
अनि अर्को भने हामीले ड्राइनेस टेस्टहरू गर्छौँ। ड्राई आइज एकदमै आँखा सुक्खा छ भने पनि हामीले लेजर सर्जरी गर्न रेकमेन्ड गर्दैनौँ। अनि अरू भनेको अब आँखामै अरू कुनै रोगहरू छन्, जस्तो आँखामा कुनै पनि रोग नभएको आइजलाई चाहिँ हामी लेजर सर्जरीमा जाने हो, तर आँखामा पहिल्यै जलबिन्दु छ या मोतीबिन्दु छ या अरू कुनै रोग छ भने पनि लेजर I surgery गर्न मिल्दैन हजुर। अनि शरीरको रोग छ भने पनि लेजर गर्न मिल्दैन। जस्तो शरीरमा तपाईँको हाम्रो यो बाथ सम्बन्धी रोग हुनेहरूलाई हामी लेजर सर्जरी गर्न रेकमेन्ड गर्दैनौँ। त्यसैले सबै मान्छे जो लेजर सर्जरी गर्न आउनुहुन्छ चस्मा हटाउनु, उहाँहरूलाई चाहिँ हामीले लेजर गर्नु भनेर भन्न मिल्दैन।
Okay, thank you so much. अब अर्को मलाई पनि भ्रम भइरहेको प्रश्न हो, कति पावरसम्म, म्याक्सिमम् कति पावरसम्मका मान्छेहरू चाहिँ लेजर सर्जरीको लागि फिट हुन्छन् र त्यसमा उमेरको सीमा केही छ कि छैन?
हजुर, उमेरको सीमा छ। अब उमेर भनेको हाम्रो 18 वर्ष काटेको हुनै पर्यो।
हजुर।
18 वर्षभन्दा अगाडि 16-17 वर्षमा लेजर सर्जरी गर्नै मिल्दैन। 18 वर्ष कम्प्लिट हुनु पर्यो। तर 18 वर्ष कम्प्लिट हुँदैमा उहाँहरूको सर्जरी गर्न मिल्छ भन्ने पनि हुँदैन। पावर चाहिँ स्टेबल हुनु पर्यो। जस्तो 1 वर्षको अन्तरालमा पावर चेन्ज भएको हुन भएन उहाँहरूको। एउटा चाहिँ अगाडिको उमेर भनेको हाम्रो 18 वर्ष कट्नै पर्यो, पछाडिको उमेरको हद नै छैन। पछाडि जति तपाईँको 60, 70, 80 वर्ष जसले पनि गर्न मिल्यो, तर आँखामा अन्य कुनै रोगहरू हुन भएन हजुर उहाँहरूको यो लेजर सर्जरीको लागि।
ओके
अनि अर्को पावरको कुरा सोध्नुभयो हजुरले, पावर भनेको म्याक्सिमम् पावर हामीले ट्रिट गर्ने भनेको -14सम्म ट्रिट गर्न सक्छौँ, अनि लोवेस्ट पावरमा -0.25 पनि ट्रिट गर्न सक्छौँ।
ओके ओके, -14 भन्दा माथिकोलाई चाहिँ लेसिक्स फिट भएन त्यो बिरामी।
भएन हजुर। अब यो -14को, अब -16को पेसेन्ट आउनुभयो मेरोमा, उहाँहरूको हाम्रो सबै टेस्ट एकदम नर्मल छ भने अब उहाँहरूसँग कुरा गरेर -14 चाहिँ हटाइदिन सक्छौँ। तर you can wear -2को glasses if you want, त्यो चाहिँ हामीले पेसेन्टलाई भन्छौँ।
ए ओके
If they are okay, जस्तो मैले हुन्छ म -2को लगाउनलाई म रेडी छु भन्नुहुन्छ भने we can go for that also, त्यसो गर्न सकियो।
okay, 14 भन्दा -14 भन्दा माथिकोलाई गर्न मिलेन, तर 18 छ भने पनि त्यहाँ डिफ्रेन्स भएको 4 चाहिँ 4को पछि ग्लास लाउँदा ओके, कम्तीमा यो भए पनि उहाँहरूको लागि अति सहज हो।
उहाँहरूले गर्न सक्नुभयो हजुर, सहज भयो।
यत्रो मोटो चस्मा लाउनुभन्दा कम्तीमा 2, 3, 4 को चस्मा त एभरेज राम्रै हुन्छ।
हजुर, मोटो चस्मा हो।
ल, धन्यवाद यसको लागि पनि। र अर्को, यो आँखामा लेजर लाउँदा अन्धोपना आउन सक्ने भन्ने भ्रम सुनिन्छ जनमानसमा, यसको बारेमा केही डाक्टर साहब?
अब यो चाहिँ भ्रम नै हो, एउटा मिथ हो।
हजुर,
हामीले लेजर सर्जरी गरेर कुनै पनि मान्छे अन्धो भएको अहिलेसम्म देखेको छैनौँ है। अब नेपालमा लगभग 30-40 हजार सर्जरी भइसक्यो, अहिले कोही पनि अन्धो चाहिँ हुनु भएको छैन। अब लेजर सर्जरी एउटा एकदमै सोफिस्टिकेटेड सर्जरी हो, यसलाई एकदम प्रिसिजनका साथ सर्जरी गरिन्छ, त्यही भएर अन्धो हुने चाहिँ अहिलेसम्म छैन। अनि यसले गर्दा लेजर सर्जरीले गर्दा अन्धो हुने चाहिँ यो भ्रम मात्रै हो, भ्रम मात्रै हजुर।
भ्रम मात्रै हो। Thank you so much. अर्को चाहिँ अपरेसन गर्दा दुख्छ?
पेसेन्टहरूले नै हामीलाई सोध्नुहुन्छ अपरेसन गर्दा दुख्छ भनेर भन्नुहुन्छ। अपरेसन गर्दा दुख्दैन हजुर है।
हजुर
अपरेसन गर्दाखेरि हामीले आँखामा एउटा एनेस्थेटिक ड्रप हुन्छ, प्रोपाराकेन भने त्यो आँखामा हालिदिएको हुन्छ।
हजुर।
त्यो ड्रपले गर्दाखेरि उहाँहरूलाई महसुस नै हुँदैन सर्जरी भएको छ छैन भनेर। त्यो अपरेसन गर्दा दुख्दै दुख्दैन हजुर।
इन्ट्रा अपरेटिभ पिरियडमा, अपरेसनको टेबलमा भइराखेको बेलामा जुन आँखामा अपरेसन भइरहेछ त्यो आँखाले बिरामीको चाहिँ त्यो आँखाको भिजन चाहिँ बिग्रिन्छ बिग्रिँदैन? Intra operative operation.
अब यस्तो अपरेसनमा सर्जिकल अपरेसन गर्दाखेरि कम्प्लिकेसन आउँदैन भन्न सक्दैनौँ है। अब तर यो लेजर I सर्जरीमा इनकेस अब हामीले अब कम्प्लिकेसन आउने भनेको पेसेन्टले सर्जरी गर्दा आँखा चलाइदिनुहुन्छ कि भन्ने हो। अब इनकेस आँखा चलाउनु भयो भने पनि we have alternative procedure which can be done on the same day है।
हजुर,
त्यसले गर्दाखेरि त्यस्तो एकदमै इन्ट्राअपरेटिभ कम्प्लिकेसन आउँछ भन्ने हुँदैन हजुर।
ओके। अब अर्को प्रश्न, अपरेसन गरेपछि कति दिन आराम गर्नुपर्छ त्यो बिरामीले?
खासै यो लेजर I सर्जरीमा आरामै गर्नुपर्ने, बेड रेस्ट गर्नुपर्ने भन्ने चाहिँ हुँदैन।
हजुर,
तर हामीले सर्जरी गरेको भोलिपल्ट हामीले एकचोटि उहाँहरूको टेस्ट गर्छौँ, पोस्ट अपरेटिभ टेस्ट। त्यसपछि त्यसको भोलिपल्ट चाहिँ they can do their normal work, सबै नर्मल वर्क गर्न सक्नुहुन्छ। 1 विक चाहिँ धुलोबाट जोगिने हो, आँखामा पानीहरू हाल्न चाहिँ 1 विकसम्म दिँदैनौँ, तर नर्मल वर्क गर्नलाई चाहिँ सर्जरीको भोलिपल्टदेखि they can start their normal work.
Okay, जस्तै स्विमिङको लागि
स्विमिङको लागि चाहिँ they have to wait for 1 month, एक महिना चाहिँ वेट गर्नु पर्यो हजुर।
1 मन्थ। ओके, स्विमिङको लागि 1 मन्थ, नभए अदरवाइज आफ्नो कामको लागि चाहिँ 1 विक इनफ छ।
Otherwise 1 week is more than enough हजुर।
Okay, thank you so much. अब ल्यासिक्स अपरेसन गरिसकेका मान्छेहरूको फेरि पावर फर्केर आउने सम्भावना हुन्छ?
असम्भव चाहिँ होइन होइन, तर एकदमै रेयर, एकदमै रेयर।
हजुर, एकदमै रेयर।
आउन त अब आउँदै आउँदैन चाहिँ हामीले यो मेडिकल फिल्डमा एकदमै आउँदै आउँदैन केही कुरामा पनि भन्नै मिल्दैन है। अब जस्तो अब लेजर सर्जरीमा लोवर पावरमा हामीले सर्जरी गर्दाखेरि उनीहरूको आउने चान्सेस एकदमै लो, एकदमै लो, अब 0 भने नै हुन्छ। तर हायर पावर, जस्तो हायर नम्बर अघि मैले भने जस्तै 8, 9, 10 त्यस्तो पावर गर्दाखेरि कहिलेकाहीँ भविष्यमा उहाँहरूको थोरै माइनस फिर्ता आउने चान्सेस चाहिँ हुन्छ। जस्तो 0.25, 0.5, 0.75 जति माइनस आउने चान्सेस चाहिँ भविष्यमा 5 वर्ष, 10, 15 वर्षपछि आउने चान्सेस चाहिँ हुनसक्छ हजुर।
ओके, यो चाहिँ मेरो पर्सनल प्रश्न हजुरलाई, जस्तै -4को बिरामीले, -4 पावर भएको बिरामीले ल्यासिक सर्जरी गर्यो 20 एजमा, आफू बिरामीको उमेर चाहिँ 20 वर्ष हुँदा, अनि त्यो सेम बिरामी चाहिँ 50 वर्ष भयो, अब त 50 वर्ष त प्लस पावरतिर जाने एज हो।
हजुर। हो,
अब चाहिँ त्यो माइनस पावरमा ल्यासिक्स गरेको बिरामी प्लस पावरतिर ढल्किन सक्छ कि सक्दैन?
सक्छ, सक्छ।
सक्छ।
यो चाहिँ किन भन्दाखेरि यो एजिङले गर्दा आउने हो, हामीले एजलाई रोक्नै सक्दैनौँ।
हजुर
जस्तो हाम्रो कपाल फुले जस्तै, स्किनमा चाउरी परे जस्तै आँखामा नजिकलाई नदेख्ने चाहिँ यो एजले गर्दा आउने कुरालाई we can stop that होइन।
हजुर,
अब जस्तो 40 वर्ष, 45 वर्ष पुगेपछि नजिक गाह्रो हुँदै आउँछ, सबैजनालाई गाह्रो हुन्छ। त्यो नजिकको चाहिँ अब 20 वर्षको मान्छेले सर्जरी गर्नुभएको छ भने when they approach 40, 40 approach गर्ने बित्तिकै नजिक चाहिँ उहाँहरूलाई गाह्रो नै हुन्छ।
ओके
गाह्रो भएपछि चाहिँ रिडिङ ग्लासेस लगाउनु पऱ्यो कि त उहाँहरूलाई चाहिँ हामीले फेरि लेजर गरेर नजिकलाई पनि सजिलो बनाउन सक्छौँ हजुर।
ओके। अनि डाक्टर साहबले त 5000 प्लस ल्यासिक सर्जरी अथवा लेजर सर्जरी गरिसक्नुभयो। यतिमध्ये यति यति धेरै बिरामीको उपचारपछि हजुरले देखेको यसको मोस्ट कमन र सिम्पल अनि मोस्ट रेयर र डेन्जर साइड इफेक्टहरू के के होला?
अब मेरो एक्सपिरियन्समा मोस्ट कमन साइड इफेक्ट भनेको ड्राइनेस हो।
Okay
अब हामीले लेजर गर्दाखेरि के गर्छौँ भन्दाखेरि तपाईँको कर्नियामा कट लागेको हुन्छ, त्यसले गर्दा त्यहाँको नर्भ एन्डिङहरू काटिएको हुन्छ, त्यसले गर्दा ड्राइनेस हुन्छ। Dryness it last for like 6 month जस्तो ड्राई हुन्छ। एन्ड हामीले उनीहरूलाई प्रिस्क्राइब पनि गर्छौँ, दबाईहरू या लुब्रिकेन्टहरू लगाउनलाई चाहिँ प्रिस्क्राइब गरेकै हुन्छौँ। अनि अर्को यो this is most common side effect. अर्को भनेको मेरो एक्सपिरियन्समा अब सबभन्दा डरलाग्दो कम्प्लिकेसन भनेको that was infection in one of the patient. अब उहाँले चाहिँ सर्जरी पछि we ask them to clean their eye in a certain way, एउटा प्रपर वे हुन्छ, कटनलाई बोइल गरेर त्यसरी गर्नुपर्ने। अब उहाँको क्लिनिङ मेथड चाहिँ अलिकति नमिलेको कारणले गर्दा there was infection in his eye. That is the most एउटा डरलाग्दो कम्प्लिकेसन थियो, बट it also heal, त्यो पनि healing भयो हजुर।
okay, thank you so much. अनि अर्को एउटा प्रश्न, ल्यासिक सर्जरी गरेको आँखामा अन्य आई डिजिजहरू जस्तै क्याट्र्याक्ट भनौँ, ग्लाउकोमा भनौँ, यस्ता खालका प्रब्लमहरू आउन सक्ने चान्स बढी हुन्छ या सेम हुन्छ?
It is same, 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 it is not different.
Same. Okay
किन भन्दाखेरि क्याट्र्याक्ट आउने चान्सेस भनेको चाहिँ एजिङले गर्दा आउने हो। एउटा एज बढ्दै गएपछि मोतीबिन्दु आउने त्यो सबैलाई नै हुँदै हुन्छ। अब जसको डाइटरी हेबिट राम्रो छ, जो चाहिँ युभी रेडिएसन एक्सपोजर कम छ, अनि उहाँहरूको एन्टिअक्सिडेन्ट लेभल राम्रो छ भने यो क्याट्र्याक्ट आउने चान्सेस एकदमै ढिलो एजमा हुन्छ भने अब जस्तो एक्सपोजर टु सनलाइट बढी छ, युभी रेडिएसन बढी छ, डाइटरी हेबिट राम्रो छैन होइन, अनि एन्टिअक्सिडेन्ट कमी छ शरीरमा भने उहाँहरूको क्याट्र्याक्ट अलिक फास्टर हुन्छ। अब यो चाहिँ it's not related to laser eye surgery.
okay
लेजरले गर्दा क्याट्र्याक्ट छिटो हुने ढिलो हुनेसँग रिलेटेड केही पनि छैन। अब ग्लाउकोमा भनेको चाहिँ हाम्रो जेनेटिक डिसअर्डर हो। अब हेरिडिटरी, जस्तो हजुरको बाउ बाजेहरूमा चाहिँ तपाईँको यो ग्लाउकोमा भन्ने रोग छ भने तपाईँलाई पछि गएर आउने चान्सेस चाहिँ हुन्छ। त्यही भएर यदि फादर फ्यामिली हिस्ट्री छ भने इयरली आँखा चेकअप गर्नुभएको ग्लाउकोमाको लागि सर्टेन टेस्ट हुन्छ, त्यो गर्नुभएको चाहिँ राम्रो।
ओके. र अर्को, ल्यासिक सर्जरी गरेपछि मोबाइल हेर्न कति दिन प्रतिबन्ध लाउनुपर्छ?
अब नर्मली लेसिक सर्जरी गरेपछि मोबाइल हेर्न हामीले चाहिँ सर्जरी गरेको भोलिपल्टैदेखि they can start होइन, तर अब सुरुमा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, अनि they can start nicely after a week.
ओके Okay. अनि यो स्माइल, फेम्टो, अघि हजुरले भन्नुभएको थियो, त्यही पनि अझ यसलाई छुट्टा छुट्टै गरेर अलिकति हाम्रो दर्शकहरूलाई सुनाऊँ।
हो हो।
स्माइल, फेम्टो, ल्यासिक्स, ए बिचमा फरक के छ खास?
अब हामी धेरै जस्तो कस्तो देख्छौँ भन्दाखेरि पेसेन्टहरू डाक्टर साहब मलाई यो सर्जरी गरिदिनु भनेर आउनुहुन्छ कि। अब कस्तो हुन्छ भने पेसेन्टहरूले चाहिँ अब जुन मिडियामा मार्केटिङ बढी भएर आउँछ त्यही सुनिराख्नुहुन्छ होइन, त्यसले गर्दा यो कन्टुरा गरिदिनु या यो गरिदिनु यो गरिदिनु भनेर आउनुहुन्छ। तर त्यो चाहिँ पेसेन्टहरूले दर्शकहरूले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको डक्टर साहबहरूले तपाईँको आँखामा कुन सर्जरी उपयुक्त हुन्छ, त्यो कुन सर्जरी राम्रो हुन्छ तपाईँको आँखाको लागि त्यो नै रेकमेन्ड गर्नुहुन्छ भनेर त्यो चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर
अब मलाई यही गरिदिनु भनेर त्यही सर्जरी तपाईँको आँखालाई एलिजिबल नहुन सक्छ होइन, कहिलेकाहीँ तपाईँको लागि अर्को सर्जरी नै तपाईँको लागि आँखाको लागि राम्रो हुनसक्छ।
हजुर। जसरी कसरी छनौट गर्नुहुन्छ त्यो चाहिँ ठ्याक्कै मेरो बिरामीलाई यो फिट हुन्छ, यो प्रोसिजर फिट?
प्रोसेस अब त्यो चाहिँ हामीले कस्तो हुन्छ भने त्यही मैले अघि भने जस्तै we have comprehensive eye test. त्योमा चाहिँ एउटा corneal scan is the major, एकदम मेन टेस्ट भनेको आँखाको नानीको स्क्यान हुन्छ।
हजुर,
त्योमा चाहिँ हामीले आँखाको नानीको सेप हेर्छौँ। यदि आँखाको नानीको सेप एकदम पर्फेक्ट छ होइन, अब तपाईँको पर्फेक्ट छ, थिकनेस पनि एकदम राम्रो छ भने हामीले चाहिँ लेन्टिकुल बेस्ड प्रोसिजर भन्छ, त्यसलाई स्माइल स्मार्ट साइटहरू गर्छौँ। अब यदि आँखाको नानी एकदमै पातलो छ होइन, स्क्यान्सहरू ठिकै छ भने चाहिँ हामीले पिआरके अरू स्मार्ट सर्फेस भन्ने सर्जरी चाहिँ रेकमेन्ड गर्छौँ। त्यो आँखा अनुसार फरक फरक हुन्छ। अब त्यसरी अब त्यो पनि मैले अघि तपाईँहरूलाई भने जस्तै लेजर भनेको दुईवटा मात्रै हो, एउटा फेम्टो सेकेन्ड लेजर, अर्को एक्जाइमर लेजर। कम्पनीले डिफ्रेन्ट लेजरमा नाम मात्रै दिएको हजुर होइन, जस्तो अब फेम्टो लेजर युज गरेर उनीहरूले कसैले स्माइल भन्यो, कसैले स्मार्ट साइट भन्यो होइन, तर त्यो चाहिँ कम्पनी अनुसारले चाहिँ उनीहरूले चाहिँ नाम दिएको, तर काम गर्ने सबै सेम नै हजुर।
ओके। र अर्को पनि, र यो चाहिँ हाम्रो सबै श्रोताको जिज्ञासा हो, यो चाहिँ सबै श्रोताको जिज्ञासा के हो त भन्दा यो चस्मा हटाउने अपरेसनको लागि चाहिँ कति खर्च लाग्छ सामान्यतया,
अब कस्ट त कस्तो समय है, अब कस्ट कस्तो छ भन्दाखेरि हामीले विदेशमा पनि यो लेजर सर्जरी त सबै वर्ल्डभरि नै हुन्छ।
र समय पनि भनौँ न। हजुर
अब if you compare with the cost with अर्को फरेन कन्ट्रीमा कति लाग्छ भनेपछि नेपालमा त्यही त्यो फरेन कन्ट्रीमा जति लाग्छ त्यसको 10% मात्र हामी लिन्छौँ।
हजुर
So it is very cheap in Nepal. अनि त्यही भएर चाहिँ जस्तो नेपालबाट बाहिर बस्नुभएको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, युकेबाट नेपालमा आएर उहाँहरूले सर्जरी गर्नुहुन्छ because the cost is very low here होइन।
हजुर।
उहाँ त्यतातिर त एकदमै महँगो पर्छ, अनि उहाँहरू यतै आएर गर्नुहुन्छ, त्यसै cost is very low in Nepal. लो भनेको चाहिँ जस्तै अलिकति थोरै फिगरमा लो त लो नै हो पक्कै, लो हजुर हजुर
अन्य देशभन्दा नेपाल उपचारको हिसाबले निकै सस्तो छ, तर मानौँ न कसैले सुन्दै हुनुहुन्छ उहाँकोमा चाहिँ नि उहाँलाई लेसिक्सको प्लान आइरहेछ दिमागमा भने ल म अफोर्डेबल, मेरो लागि अफोर्डेबल छ, म गइहाल्छु भन्ने आउँछ कि भनेर
हो हो। अब यस्तो अब प्राइस ट्याक्क लाएर भन्न नमिल्ला कि यता, अब tentative it's below 1 lakh.
tentative. Okay, thank you. म त्यति नै हो, 1 लाख पैसा छ भने LASIK surgery plan गर्न सकियो।
LASIK surgery गर्न मिल्ने सकियो सकियो।
ओके, ल्यासिक सर्जरी पछिको जीवनशैली कस्तो, जीवनशैलीमा केही परिवर्तन गर्नुपर्ने हुन्छ त्यो जसले सर्जरी गर्नुभयो उहाँहरूले, जस्तै पौडी खेल्न नहुने, जिम जान नहुने, अथवा मोबाइल धेरै चलाउन नहुने, कम्प्युटर अगाडि धेरै बस्न नहुने, यस्ता खालका केही परिवर्तन ल्याउनु पर्छ आफ्टर सर्जरी?
सर्जरी पछि परिवर्तन अलिअलि त ल्याउनु परिहाल्छ, किनभने हामीले आँखामा सर्टेन चेन्जेसहरू लिएर आएका छौँ अनि आँखा एउटा संवेदनशील अङ्ग पनि हो। अब चेन्जेस भन्नाले अब तपाईँले पौडी भन्नुभयो, पौडी चाहिँ हामीले सर्जरी गरेको 1 मन्थ पछि we let them go for swimming होइन, 1 महिना चाहिँ स्विमिङ नगर्न रेकमेन्ड गर्छौँ।
हजुर,
अर्को ट्रेनिङ, एक्सर्साइज, जिमहरू चाहिँ सर्जरी गरेको 1 विक पछि they can start, जिमहरू सबै स्टार्ट गर्न मिल्यो। अनि एकदमै गर्नै नमिल्ने, उहाँहरूले लाइफ लङ गर्न नमिल्ने फ्यु थिङ्सहरू छन्।
हो हो,
अब त्यो भनेको चाहिँ मैले सधैँ नै भनिरहेको हुन्छु सबैजनालाई, आँखा मार्न चाहिँ हुँदैन, पेसेन्टले आँखा मार्दिन भएन।
ओके
आँखा मार्दाखेरि नर्मल पपुलेसन जस्तो सर्जरी नगरेको मान्छेहरूको पनि आँखामा समस्या आउँछ भने सर्जरी गरेकोमा झन् समस्या आउने चान्सेस हुन्छ। त्यही भएर आँखा मार्दिन भएन एउटा। अनि अर्को भनेको आँखामा हामीले फोर्सफुल्ली आँखामा चाहिँ पानी चाहिँ छ्याप्न भएन हजुर। यो दुईटा कुरा चाहिँ लाइफ लङ सर्जरी गरेको पेसेन्टले गरिदिनु भएन हजुर।
ओके ओके। र जिज्ञासाको क्रमलाई अगाडि लाँदै जाँदा मलाई अर्को प्रश्न पनि सोध्न के मन लाग्यो भने प्रहरी, सेना जस्तो एकदम जसले स्ट्रङ वर्कहरू गर्नुहुन्छ नि, उहाँहरूलाई यो सर्जरी कतिको उपयुक्त हुन्छ?
हजुर हो। यो सर्जरी उहाँहरूको लागि एकदम उपयुक्त हुन्छ, किन भन्दाखेरि यो प्रहरी सेनामा हुनेहरूलाई चाहिँ भिजन एकदमै पर्फेक्ट चाहिन्छ। अब सबै मान्छेहरू जन्मिँदै पर्फेक्ट भिजन लिएर त जन्मिनुहुन्न, अनि उहाँहरूको कतिजनाको ड्रिम नै हुन्छ, they want to be an army अनि they want to be a police officer भनेर हुन्छ। उहाँहरूको लागि चाहिँ लेजर I सर्जरीले उहाँहरूको ड्रिम चाहिँ कम्प्लिट गर्नलाई हेल्प गर्छ। अब उहाँहरूमा हामीले नर्मली गर्नलाई चाहिँ we have like different surgeries, उहाँहरूको त्यही आँखाको कन्डिसन हेरेर we can recommend any surgery for them.
Okay. र अर्को सबैभन्दा बढी नम्बरको पावर, सबैभन्दा बढी पावरको अपरेसन डाक्टर साहबले कति नम्बरसम्म गर्नुभएको छ?
मैले त्यही -14सम्म हामी ट्रिट गर्न सक्छौँ, त्यो भएर सबैभन्दा बढी ट्रिट गरेकै मैले -14सम्म ट्रिट गरेको छु।
हजुर।
हजुर, एकदमै सक्सेसफुल।
ओके, र त्यो सक्सेसफुल पनि भयो। हस्।
मेरो फर्स्ट पेसेन्ट नै -14 हुनुहुन्थ्यो, अनि उहाँको सर्जरी गरेको थिएँ मैले, and he is still very happy.
हजुर। LASIK उपचारसँग सम्बन्धित सबैभन्दा रमाइलो अनुभव हजुरको के छ? कुनै आफ्नो उपचारको क्रममा कुनै बिरामीसँग सबैभन्दा रमाइलो, जस्तै यो अर्थमा हुनसक्छ कि आफ्टर सर्जरी त्यो बिरामी आएर हजुरलाई धेरै धन्यवाद, म बिना चस्मा अहिले हिँड्न सक्छु, अथवा विभिन्न यस्तै खालका, त्यस्तो खालको कुनै अनुभव छ डाक्टर साहबसँग?
हो। अब यस्तो छ, सर्जरी यो लेजर सर्जरी एकदमै रिवार्डिङ सर्जरी छ।
हजुर,
हाम्रो कस्तो भन्दाखेरि चस्मा लगाइरहेको मान्छे, चस्मा नलगाउँदा केही नदेख्ने मान्छेलाई हामीले लेजर गरिदिँदाखेरि उहाँहरूले सर्जरी गरेको भोलिपल्ट आउँदा they can see everything, अनि the smile in the face is a reward for me होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्ने भनेको मैले उहाँहरूलाई भिजन चार्टको अगाडि राखेपछि उहाँहरूको स्माइल देख्छु म, अनि त्यो उहाँहरूको आँखाबाटै थाहा हुन्छ कि they are very thankful that they can see everything without glasses the next day होइन। अनि त्यो नै मलाई एकदमै, अनि every patients are very thankful होइन, सबै पेसेन्टहरू एकदम थ्याङ्कफुल हुन्छ, and they show their respect, they show their love through gifts. अनि त्यो धेरै कुराहरू हुन्छ, उहाँहरूले तपाईँ रिभ्यूहरू दिनुहुन्छ, अनि कसैले फोटो खिचाएर लग्नुहुन्छ होइन।
हो त।
There are many things like that make me happy.
एउटा डक्टरलाई चाहिँ बिरामीको मुखमा हाँसो देख्नुभन्दा महत्त्वपूर्ण कुरा के नै होला र?
के पनि होइन, के पनि होइन।
हो त। र हजुरलाई धेरै बिरामीले सोध्ने धेरै प्रश्न ल्यासिक्स सर्जरीसँग सम्बन्धित के छ त्यस्तो?
मलाई बिरामीहरूले सोध्ने भनेको अब लेसिक सर्जरी सम्बन्धी सोध्ने, सर्जरी गरेको भोलिपल्टै चस्मा लगाउनु पर्दैन नि डाक्टर साहब भनेर सोध्नुहुन्छ होइन।
हजुर हजुर।
अनि मैले पर्दैन भनेर भन्छु। अनि अरू सोध्ने भनेको उहाँहरूले चाहिँ धेरै क्वेसनहरू सोध्नुहुन्छ, तर मोस्टली सोध्ने चाहिँ त्यही, मैले सर्जरी गरेको भोलिपल्टदेखि नै पावरवाला चस्मा लगाउनु पर्दैन डाक्टर साहब भनेर सोध्नुहुन्छ, त्यही हो मोस्टली एकदम सोध्ने चाहिँ त्यही हो।
ओके, र त्यसको आन्सर पनि?
मैले त्यही पर्दैन, भोलिदेखि नै नलगाउने, भोलिदेखि गग लगाउने भनेर भन्छु म चाहिँ।
Okay, thank you. अब अर्को प्रश्न, आँखाको हेल्थ, ओभरअल I हेल्थलाई चाहिँ सबैभन्दा राम्रो राख्नलाई तिनवटा सल्लाह डाक्टर साहबको के छ?
अब सल्लाह त धेरै हुन्छ नि, तर तिनवटा सल्लाह दिनुपर्दा
धेरै पनि दिन मिल्छ तर मुख्य तिनवटा।
मुख्य तिनवटा है।
हजुर
अब मेन भनेको मैले अब एज अ जेनरल पपुलेसनको लागि, हाम्रो सबैजनाको लागि एउटा general eye checkup routinely yearly चाहिँ उहाँहरूले आफ्नो आँखाको परीक्षण गर्नुभएको चाहिँ एभ्री इयर गर्नुभएको राम्रो। अझै डायबिटिक हाइपरटेन्सिभ हुनुहुन्छ भने उहाँहरूले चाहिँ 6 मन्थली इयरली गर्नुपर्छ, किन आँखामा डायबिटिज हाइपरटेन्सनले गर्दाखेरि आँखामा नकारात्मक असरहरू होइन, तिनीहरूले गर्दा आँखा बिगार गर्ने हुनसक्छ।
हजुर
त्यो अर्ली डायग्नोसिस भयो भने ट्रिटमेन्ट अर्ली हुन्छ अनि एकदमै त्यसले गर्ने बिगारलाई चाहिँ हामीले कम गर्न सक्छौँ। त्यसैले सबैजनालाई चाहिँ I checkup गर्नलाई चाहिँ म रेकमेन्ड गर्छु एउटा।
हजुर।
अर्को भनेको हामीले गर्ने भनेको आँखा चाहिँ मैले लेजर गरेको पेसेन्ट होस्, लेजर नगर्नु भएको पेसेन्ट हुनुहुन्छ या सबैजनाले चाहिँ आँखा चाहिँ रब नगरिदिनु होला। आँखा रब गर्दा तपाईँको आँखाको नानीको सेप चेन्ज हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ कसै कसैमा, कसै कसै भन्दा धेरै जसोमा केराटोकोनस भन्ने डरलाग्दो रोग चाहिँ देखिन सक्छ। त्यसैले आँखा चाहिँ रब नगरिदिनु होला। अनि अर्को भनेको हामीले गर्न सक्ने भनेको अब जलबिन्दुहरू देखिएको छ या कसैलाई भने चाहिँ उहाँहरूले चाहिँ परामर्श लिनलाई जलबिन्दु विशेषज्ञलाई देखाएर इयरली चाहिँ आँखाको स्क्यान्सहरू गर्नुपर्ने चाहिँ हुन्छ। हजुर,
ओके, र एउटा यो पनि अडियन्सकै प्रश्न हो।
अर्को एउटा पनि भन्छु म।
ओके,
अर्को एउटा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको हामीले चाहिँ बच्चा बच्चीलाई त्यति याद गर्दैनौँ, बच्चा बच्चीले आँखा चाहिँ कम देखिरहेको थाहा हुँदैन हामीहरूलाई। त्यसैले हामीहरूले बच्चा बच्ची 2-3 वर्ष हुने बित्तिकैदेखि नै आँखा चेक गराउनु पर्छ।
त्यो चाहिँ आँखा चेक गर्दा उसको आँखाको कन्डिसन चस्मा लगाउनु पर्ने खालको हो कि होइन भनेर पहिले थाहा हुन्छ। यदि अब हामीले ढिलो गऱ्यौँ भने आँखा अल्छी पनि भइदिन्छ। अल्छी आँखा भयो भने तपाईँले चस्मा लगाए पनि त्यो बच्चाले क्लियर नदेख्न सक्छ कि। त्यसैले चाहिँ सबैलाई चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि यो बच्चा बच्चीलाई चाहिँ सानैमा उहाँ 1-2 वर्षमा या 2-3 वर्ष या 5 वर्ष मुनिको बच्चाहरूलाई I test चाहिँ गरिदिनु होला। हजुर।
ओके। र यो बच्चा बच्चीसँग सम्बन्धित नै हो र अहिलेको चाहिँ नि टेक्नोलोजीको एज भयो, यो सबै बच्चा बच्चीको हातमा फोन छ।
हजुर, हजुर
अब यो फोन र आई पावरमा के सम्बन्ध छ? अब हामी कमन पब्लिकले बुझ्दा चाहिँ फोन हेरेर आँखाको पावर कम हुन्छ भन्ने बुझाइ छ, र कता कता फेरि फोनले आँखाको पावर घटाउने होइन कि ड्राइनेस मात्रै गराउने हो भन्ने पनि छ।
हो हो।
यो एकदम क्लियर कट हुने गरेर डाक्टर साहबको।
अब यस्तो छ, खास चाहिँ हामीले बोल्ने भनेको रिसर्च बेस बोल्नुपर्छ, रिसर्चले के देखाएको छ भनेर।
हजुर हजुर,
अब हाम्रोमा एउटा दुईटा स्कलर अफ थट छ क्या। अब जस्तो कसैले चाहिँ चस्मा जस्तो मोबाइल धेरै प्रयोग गर्दा के पनि हुँदैन, यसले गर्ने भने ड्राइनेस मात्रै हो, ड्राई बनाउँछ, आँखालाई डिस्कम्फर्ट बनाउँछ भन्ने छ। तर अर्को स्कुल अफ थटले के भन्छ भन्दाखेरि धेरै नजिकको काम गरिराख्दाखेरि आँखाको मसल्सहरूलाई एकदम स्ट्रेस हुन्छ, त्यसले गर्दा पनि आँखाको पावर बढाउन सक्छ भन्छ एउटा। अब त्यही भएर हामीले चाहिँ स्टडी अनुसारको अब दुवै पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यसैले अब मोबाइलको प्रयोग गर्दा पनि आफूले चाहिने बेलामा प्रयोग गर्ने होइन, अब धेरै प्रयोग गर्दाखेरि पावर आउने चान्सेस चाहिँ हुनसक्छ। हजुर
ओके। र मैले मेरो दिमागमा आफैलाई आएको प्रश्न हो, यो कति राइट हुनसक्छ, यदि एकदमै रङ भयो भने हजुरले सुधारिदिनु होला।
हजुर
मेरो पनि दिमागमा के आउँछ भने नि, आजभोलि हामी नियर वर्कमा यति धेरै व्यस्त छौँ कि आजभोलि अलिक पर हेर्ने मौका नै छैन।
हजुर हजुर हो,
म्याक्सिमम् टाढा हेर्ने, अझ आकाशतिर हेर्ने अथवा त्यो त अहिले मौका नै छैन, एउटा कोठाभित्र हो, कम्प्युटरमा हो, ल्यापटपमा हो।
वरिपरि हेर्ने टाइम छैन कसैलाई। हो, मोबाइल कम्प्युटर। हजुर
यो यदि यस्तै चाहिँ अझै 8-10 वर्ष, 50-60 वर्ष अथवा 100 वर्षपछि, मेरो पर्सनल जिज्ञासा हो यो चाहिँ, हाम्रो आँखा चाहिँ फार भिजनलाई चाहिँ नि एडप्टेसनै गर्न छोड्छ कि खालि नियरमा मात्रै आउँछ कि फार भिजन चाहिँ हामी मायोपिक बढी हुँदै जान्छौँ कि भन्ने चाहिँ मेरो एउटा सोचाइ, किन मेरो हो जिज्ञासा पनि हो।
हजुर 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 हो, जिज्ञासा होइन, हो,
र अहिले बच्चाहरूको ट्रेन्ड हेर्दा जति नर्सरी क्लासमा, एलकेजी क्लासमा, युकेजीमा गयो, धेरै अहिले त 20-30% जति विथ गगल्सहरू हुन्छन् होइन।
ट्रेन्ड हेर्दाखेरि हो सबैजना ग्लासेस हो हो,
हाम्रो पालामा त मैले मेरो स्कुलभरिमा 2 जना 3 जना हो स्कुलभरिमा, र अहिले त हो, र अहिले त एउटै क्लासमा 10%, 20%, 30%सम्म पनि पुगेको देखिन्छ।
एक दुईजना देखिन्थ्यो पहिला, हो, अनि हो यो चस्मा लगाउँछ भन्ने हुन्थ्यो, पुग्यो हो।
यसले चाहिँ एउटा टाइमपछि सबै वर्ल्डलाई नै मायोपिक बनाइदिन्छ कि यो नियर भिजनको प्र्याक्टिसले गर्दा? यसको बारेमा थोरै हजुरको।
अब यस्तो मेन भनेको यो चस्मा आउने भनेको जेनेटिक हो, जिनमा हुन्छ।
हजुर हजुर,
अब if the patient carry gene होइन, त्यो अब चस्मा लगाउनु पर्ने जिन छ भने त्यो जसरी नै आउँछ। तर तपाईँले भने जस्तै विथ टाइम सबै इभोल्युसन नै हो।
हो
सो what you आफूले आफूलाई कस्तो बनाइन्छ त्यो अनुसारले ह्युमन इभल्भ हुँदै यहाँसम्म पुग्या हो होइन। अब हामीले ब्रेन नै युज गऱ्यो भने ब्रेन पनि अब डिसयुज भएर त्यो अब केही सोच्न नसक्ने, क्रिएटिभिटी नै नहुने खालको हुनसक्छ भने आँखालाई हामीले टाढाकोमा हामीले युज नै गरेन भने विथ टाइम त्यो जिन नै तपाईँको चेन्ज हुँदै गएर मेबी डिस्टेन्स देख्न गाह्रो हुने, सबैले चस्मा लगाउनु पर्ने पनि हुनसक्छ। हजुर, सो इभोल्युसनको प्रोसेसमा it can happen.
हो। मैले हजुरले नै भनेको सुनेको हो, सिङ्गापुरको इक्जाम्पल दिनुभएको थियो जस्तो लाग्छ।
हो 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 हो
त्यहाँ एकदमै सबै पपुलेसन मायोपिक छ, अनि त्यो पनि हाई मायोपियावाला ग्रुप छन्।
हो, 80% मायोपिक हो, हाई मायोपिया हो।
थोरै त्यसको बारेमा पनि अलिकति हामीलाई।
अब यस्तो हो, खास चाहिँ लास्ट टाइम हाम्रोमा चाहिँ म जुन हस्पिटलमा काम गर्छु त्यहाँ चाहिँ we train, हामीले ट्रेनिङ दिन्छौँ, रिफ्र्याक्टिभ सर्जरीसँग रिलेटेड ट्रेनिङ दिन्छौँ। उहाँहरू कहिले सिङ्गापुर, थाइल्यान्ड, डिफ्रेन्ट कन्ट्रिजबाट आउनुहुन्छ। अनि एकचोटि सिङ्गापुरबाट डक्टर आउनुभएको थियो, उहाँहरूसँग कुरा गर्दाखेरि हामीलाई अचम्म लाग्यो कि लाइक हामीले चाहिँ यहाँ धेरै त देख्दैनौँ, अब अहिले पनि यहाँ नेपाली पपुलेसनमा पनि चस्मा लाउने त एकदमै पहिलाभन्दा बढेको चाहिँ छ, तर सिङ्गापुरमा it's almost like around 80% भन्नुभयो। अनि we were sucked कि अब एउटा उहाँहरूले सोद्धाखेरि it's genetic पनि भन्नुभयो। अर्को भनेको उनीहरूको नियर वर्क धेरै हुन्छ। अघि तपाईँले मलाई सोध्नु भएको जस्तै नजिक काम मोबाइलमै, उहाँहरूको ट्याब्लेटमै बच्चाहरू अब किनभने एकदम डेभलप, पहिल्यैदेखि डेभलप कन्ट्री, उहाँहरू सधैँ नै नजिक काम धेरै गर्ने हुँदाखेरि त्यो भएको हुनसक्छ भनेर भन्नुभयो। अनि उहाँहरूको युनिभर्सिटीले रिसर्चहरू गर्दाखेरि पनि नजिक काम धेरै गर्दा, जस्तो मोबाइल, ल्यापटप, यो हाम्रो उमा कामहरू धेरै गर्दाखेरि चाहिँ पावर आउने चान्सेस हाई छ, स्टडीले देखाएको भन्नुभएको थियो। हजुर।
ओके।
र अब कसैलाई म ल्यासिक सर्जरी गर्छु भन्ने छ भने हजुरको अन्तिम टिप्स केही त्यो बिरामीलाई यस्तो गरेर अथवा यो छ हाम्रोमा यस्तो खालको बिरामी अथवा कसैको पनि दिमागमा ल्यासिक्स गर्ने सोच छ भने उसलाई इन्करेज कसरी गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो हो, लेसिक सर्जरी गर्ने सोच्नु भएको छ भने तपाईँ आउनुहोस्, हामी हजुरलाई चेक गर्छौँ। आउने बित्तिकै सर्जरी गरिहाल्नुपर्छ भन्ने पनि छैन, होइन? हामीले एउटा कम्प्रिहेन्सिभ टेस्ट हुन्छ, त्यो टेस्टमा तपाईँ एलिजिबल छ कि छैन भनेर पहिला हेर्छौँ। एलिजिबिलिटी क्राइटेरियामा तपाईँ ओके हुनुभयो भने त्यसपछि हामीले बल्ल तपाईँले सर्जरी गर्न मिल्छ, कुन सर्जरी तपाईँको लागि एप्रोप्रिएट छ त्यो पनि सबै हामी भनिदिन्छौँ। तर त्यसपछि पनि तपाईँले अझै सर्जरी नगर्न पनि सक्नुहुन्छ। अब हामीले ओके भन्दैमा सर्जरी गर्नुपर्छ भन्ने पनि छैन।
हजुर,
त्यसैले चाहिँ you can think, अब यो भनेको इलेक्टिभ सर्जरी हो, इच्छाले गर्ने सर्जरी हो। आफूलाई चस्माले झन्झट भएको छ, चस्माले गर्दा केही आफ्नो प्रोफेसनलमा रुकावट भइरहेको छ भने गर्ने सर्जरी हो। त्योमा तपाईँहरू आउँदाखेरि, किनभने हाम्रोमा आएको एभ्री पेसेन्ट्स are happy, होइन? यो चस्मा हटाइसकेपछि the confidence level I see in them, होइन? कन्फिडेन्स, उहाँको ब्युटीमै निखार आउँछ, सबै कुरा फरक पर्न जान्छ। अनि त्यसैले गर्दा I think like they should once visit us. आउने बित्तिकै सर्जरी गरिहाल्नुपर्छ भन्ने पर्दैन, जस्ट टेस्ट गरेर हेर्न सक्नुहुन्छ। हजुर।
ओके। र यो ल्यासिक सर्जरीको एकदमै कमन हाम्रो श्रोताले बुझ्ने गरेर प्रोसिजर चाहिँ के हुन्छ? आँखा चिर्ने हो कि कस्तो यो तरिका कसरी गरिन्छ? नचिरी गरिन्छ कि खालि लेजर मात्रै लाउने हो कि?
अब यस्तो छ, अब यो लेजर I सर्जरीमा हामीले विभिन्न किसिमको विभिन्न तरिकाले सर्जरी गर्छौँ।
हजुर
अब जस्तो हामीले एउटा स्मार्ट सर्फेस भन्ने टेक्निक छ, त्योमा चिर्नै पर्दैन हजुर, सबै लेजरले गर्छ। 20 सेकेन्डमा सिद्धिन्छ सर्जरी, 20 सेकेन्ड, 20-20 सेकेन्डमा सर्जरी सिद्धिन्छ।
हजुर,
पेसेन्ट उठेर they can go in like 40 सेकेन्डमा त बाहिर ओटीबाट बाहिरै जानुहुन्छ, चिर्ने नै हुँदैन। हामीले कुनै पनि इन्स्ट्रुमेन्टहरू युज नै गर्दैन स्मार्ट सर्फेसमा। अर्को तपाईँको लेसिक भनेर हुन्छ, स्मार्ट साइट स्माइल भनेर हुन्छ, त्योमा चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू युज गर्नुपर्छ। हामीले डक्टरले चिर्ने होइन कि त्यो लेजरले नै तपाईँको सबै लेजर लागिसकेपछि एउटा इन्सिजन दिएको हुन्छ, त्यो इन्सिजनबाट हामीले त्यसलाई मिलाउने मात्रै हो हजुर।
ओके। यो इन्सिजन दिने भर्सेस सिधै लेजरले गर्नेमा कुन चाहिँ प्रोसिजर अलि बढी रिकमेन्डेड छ?
हामीले इन्सिजन दिने नै हामी रेकमेन्ड किन गर्छौँ भन्दाखेरि त्यो चाहिँ पेनलेस हुन्छ।
ओके
अब इन्सिजनै नदिने जुन सबै लेजरले गर्ने प्रोसिजर चाहिँ स्मार्ट सर्फेस अलिक पेनफुल हुन्छ, त्यसैले चाहिँ हामीले इन्सिजन नदिने नै रेकमेन्ड गर्छौँ।
ओके। र अब हामी अन्त्यतिर आइपुगेका छौँ। हजुरलाई कुनै सल्लाह सुझाव अथवा मैले प्रश्न सोध्न छोडेका कुराहरू, हजुरलाई हामीलाई हाम्रो दर्शकहरूलाई सुनाउन मन लागेका कुराहरू केही छ भने,
हजुर। लेजर सर्जरी गर्ने इच्छा छ, लेजर सर्जरी गर्ने बारे सोच्नु भएको छ या कुनै इन्फर्मेसन हजुरहरूलाई चाहिएको छ भने हामीलाई भेट्न आउन सक्नुहुन्छ। त्योमा हामीले तपाईँलाई सल्लाह दिन्छौँ अनि तपाईँले त्यसपछि चाहिँ तपाईँले डिसाइड गर्न सक्नुहुन्छ लेजर सर्जरी गर्ने नगर्ने भनेर। हजुर।
जस्तै हजुरलाई भेट्न आउनु पर्यो भने कुन अस्पताल आउनुपर्छ?
मलाई अहिले चाहिँ भेट्न आउनु पर्यो भने हजुरले मातृका I centre भनेर छ, यो चाहिँ पुरानो बानेश्वरमा आउन सक्नुहुन्छ।
हजुर,
हजुर,
ओके। आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा डाक्टर साहबलाई धेरै धन्यवाद दिँदै
you most welcome.
thank you so much. हस् हस्।
हस्।